नमस्कार, हाम्रो च्यानल तातो समाचारमा यहाँहरूलाई स्वागत छ। आज हामी हाम्रो च्यानलमा तपाईहरुको मन मुटुलाई चिसो पार्ने एउटा समाचार देखाउँदैछौँ। हामीले डोटी जिल्लाको दिनौँ जसो दुर्घटनाको समाचार यहाँहरूलाई सम्प्रेषण गर्दै आएका छौँ, दृश्य देखाउँदै आएका छौँ र आज हामीले एउटा यस्तो समाचार लिएर आएका छौँ जुन समाचार हेरिसकेपछि यहाँहरूको मुटु चिसो हुनेछ। डोटी जिल्लामा दिनौँ जसो सवारी दुर्घटना हुनुको पछाडिको कारणहरू के के हुन्, कसरी सवारी दुर्घटना हुन्छ र अन्तिममा हामीले तपाईहरुलाई सवारी दुर्घटनाको लाइभ भिडियो समेत देखाउनेछौँ। हाम्रो च्यानललाई यहाँहरूले मन पराउनु भयो भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नमस्कार। डोटी जिल्लाका सडकहरू अधिकांश यस्तै छन्। जिल्ला सदरमुकामभन्दा बाहिर जाने ग्रामीण सडकहरूको अवस्था जर्जर छ, जहाँ क्षमताभन्दा बढी यात्रुहरू बोक्ने गरिन्छ र त्यसको कुनै लेखाजोखा हुँदैन। साथै यस्तो ग्रामीण सडकमा क्षमताभन्दा बढी यात्रुहरू बोक्ने गरिन्छ, जसका कारण सवारी दुर्घटना हुने गरेको छ। डोटीमा सवारी दुर्घटना हुँदा दैनिक जसो मानिसहरूको मृत्यु भइरहेको छ, ठुलो धनजनको क्षति भइरहेको छ। हामीले अब तपाईहरुलाई एउटा भिडियोको प्रस्तुत गर्दैछौँ।
यतिले सबै माडी हालेबाट त ऐसरी होइजान्छु।
हल्ला कोइले हाले हाले मात्र भन्ने।
पुरै लियो पुरै लिएबाट आयो, दुई लिएबाट आयो।
ल छाड्डा न गाडीबाटी। यता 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 उडेला गाडी यता।
हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नका लागि हामीले यहाँहरूलाई पुनः फेरि आग्रह गऱ्यौँ, यो भिडियोको अन्तिमसम्म हेरिदिनु होला र यो अवस्था, यो जिल्लाको अवस्था, यो रोदनलाई सबैका माझमा पुर्याउन हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै जानुहोला। हेर्नुहोस् डोटी जिल्लाको रोदन, कसरी दैनिक मान्छे मर्छन् यो जिल्लामा, सवारी दुर्घटना कसरी हुन्छ हामी देखाउँदै जानेछौँ। हेर्दै गर्नुहोस् हाम्रो यो पुरा भिडियो।
यता आउनु, यता आउनु तपाईँहरू।
माडी हाल्दा चाहिँ आउने रहेछ। माडी हाल्दा बाटो नि पड्दा फलुवा समाउन नि कोही। चलाउनु बिचारा आउन बुढा मान्छे।
सवारी साधन भन्ने बित्तिकै सवारी साधनले यात्रुहरूलाई बोक्नुपर्ने हुन्छ, तर डोटी जिल्लामा सवारी साधनलाई यात्रुले डोराउनु पर्ने, बोक्नुपर्ने बाध्यता रहँदै आएको छ। डोटी जिल्लामा यस्तो अवस्था रहनुको पछाडिको एउटा मात्र कारण भनेको सडक निर्माण गर्दा बिना मापदण्ड आफ्नो नेता कार्यकर्ताहरूलाई पोस्नका निमित्त सडकहरू निर्माण भए, जसको अध्ययन गरिनु पर्थ्यो, अनुसन्धान गरिनु पर्थ्यो, त्यो भएन।
टायरमा धुवालै भन्थ्यो है।
जुन तरिकाले सडक निर्माण गर्नुपर्ने थियो त्यसरी सडक निर्माण भएन, जसका कारण यात्रुहरूले सडकमा सवारी साधनलाई डोराउनु।
हाम्रो समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।